53 भनेर। के हो यो नेप्से 5053 भनेको?
नमस्कार सर, नमस्कार।
नमस्कार। कसले भन्दै यो 5053 राख्नु भनेर? कहिले पुग्ने हो यो भन्नु पर्यो।
होइन, मेरो चाहिँ खासमा ओरिजिनल चाहिँ नेप्से 6454 थियो। त्यो चाहिँ अरूलाई प्रोनाउन्सिएसन गर्नै धेरै गाह्रो भएको हुनाले फेरि अलिक इजी पारौँ भनेर 53 राखिदिए हो। खासमा चाहिँ 3227को डबल चाहिँ नि 6454 हुन्छ।
हजुर।
त्यो राखेको थिएँ क्या सर।
अनि नेप्से यसो गर्नु, 5455 भनेर राख्नु। यो नेप्से चाहिँ नेप्से गणना तपाईँ यताबाट डबल भन्नुभयो होइन, बटमबाट 3 टाइम्स पनि हुन्छ हेर्नु।
हजुर।
बटमबाट 3 टाइम्स भएको छ अघिल्लोपल्ट। हाम्रो 18 त्यहाँ 5455 राखिदिनुहोस् ल।
होइन सर, त्यसरी राख्दा पनि त्यो अलरेडी अरूको नाम हुँदो रहेछ क्या, त्यो भएर त्यो राख्नै पाइएन नि त, मैले ट्राई गरेको।
5455 भएन?
हजुर, अरूको नाम रहेछ क्या अलरेडी, त्यो पनि ट्राई गरेको। त्यही भएर यो चाहिँ अलि नेप्से चाहिँ नेप्से नै आफ्नो आइडेन्टिटी राखौँ, तर नम्बर चाहिँ कति राखौँ भन्दा थोरै त राख्नु भएन, त्यही भएर धेरै नै राख्थ्यौँ भनेर 5053 राखिदिया हो सर।
अर्को हाउस प्रकाश राईको हाउस छ, नेप्से रियालिटी टक्स भन्ने what next भनेर प्रकाश राईको हाउस छ। अहिले यहाँ ओकेजीले राम्रै एकछिन बसी खान नदिया भएर म हिँडेको हो। ओकेले च्याउ च्याउ चुउ चुउ गरेर लखटे अघि बोल्न दिएनन्, त्यही भएर म हिँडेको हो। ओके पनि हिँडेछन्।
सबै सरहरू उता हुनुहुन्छ अरे भन्ने कुरा यहाँ सुनियो र त्यो रुम खोजी हिँडियो। यहाँ त्यो रुम थाहा नपाउने सरहरू मात्रै हुनुहुन्छ होला हौ यहाँनिर, सर म्यामहरू।
त्यो प्रकाश राईको हाउस हो what next भने 260 जना छन् त्यहाँ।
लक्ष्मी दाई नमस्ते। लक्ष्मी दाई नमस्ते।
नमस्ते सर, नमस्ते। भन्नु सर।
चिन्नुभयो मलाई?
भन्नु न, ल भन्नु त, बोल्दै गएपछि चिनिन्छ कि?
तपाईँले चिन्ने हो मलाई, अरू कसैले चिन्दैन मार्केटमा।
ए चिने, ल चिने, ल भन्नु तपाईँ के छ हाल? ल भन्नु यहाँ मान्छे तपाईँ त अब रेगुलर सुन्नुभयो होला अर्को नामबाट भए पनि। यो बजारमा मान्छे विगतदेखिको तपाईँलाई घटनाक्रम थाहा छ होइन? मैले चाहिँ यो दसैँ तिहार पछाडिबाट time to invest, market going to bull भन्ने मान्छे मै हो। पोहोरैदेखि मान्छे आए, बुल घोषणा गरे, मान्छे हराए, लखटे खेराए यहाँ मान्छेहरूले, तिनीहरूले भने पुगेन, त्यहाँ फ्याक्ट्री कारखाना बन्द हुन्छ भनेर पनि आए, हल्ला गरे, मान्छेले यहाँबाट लखटे, तिनीहरू फर्केर आएका छैनन् अहिलेसम्म। भन्नुहोस् तपाईँलाई मेरो कुरो कस्तो लागिरहेछ? टाइम टु इन्भेस्ट, कम्पनीहरूको मूल्य कहाँबाट कहाँ पुगिसके, मान्छे के हो भने के भनिरहेको, मान्छे बुल हो कि होइन भनेर अझै पनि दोधारमा छन्। कम्पनी 3 टाइम्स भइसके, 600को लौबित्ता 1200, 1500, 1800 पुर्याइसके। ल हाइड्रो पावर अल टाइम हाईमा गइसके, 3 अर्ब 4 अर्बका हाइड्रो पावरहरू सर्किट लागेका छन्। हेर्नुहोस्, अब तपाईँ भन्नुहोस्, टाइम टु your, अब mic to you.
Okay, first of all I want to thank the Mister Laxmi sir. है, लक्ष्मी सरलाई मैले लगभग 4 वर्षदेखि 2.75 वर्षदेखि सुनिरहेको छु। हामी पहिला कुरा पनि हुन्थ्यो। अब मार्केटमा बुल लाग्छ, सुरुवाती भएको छ। अब पहिला पहिला यो टिएमएस नहुँदा, अनलाइनमा नहुँदाखेरि राम्रो कम्पनी मात्रै खोजिन्थ्यो। अहिले टिएमएस भएपछि लो क्यापका कम्पनीहरू खोजिन थालिएको छ होइन। त्यो चेन्ज चाहिँ भएको छ। पहिला राम्रो कम्पनी खोजिन्थ्यो। अनि त्यो पहिलाको मान्छेहरूले एउटा दिमागमा, ब्रेनमा के सेटअप गराएको थियो भने सेयर चाहिँ आफ्नो पैसा आएपछि, नाफा आएपछि बेच्ने हो र बुल आउँछ बुलमा बेच्ने हो। अनि लक्ष्मी सर आफू हावातालमा बोलेको होइन, लक्ष्मी सरको आफ्नो एक्सपिरियन्स बोलिरहेको छ है, मलाई जहाँसम्म लाग्छ है। लक्ष्मी सर बोल्नु भनेको उहाँको आफ्नो एक्सपिरियन्स बोल्ने हो। उहाँले लाइफमा के कुरा देख्नु भएको थियो, गर्नु भएको थियो, कसरी चाहिँ एउटा चाहिँ सिङ्गल इन्कमको सोर्स बनाएर पनि हिँड्नु भएको छ भन्नुभएको छ होइन। यो कति सालदेखि यो स्टक मार्केटलाई पनि र उहाँ जति बोल्नु भएको छ उहाँ आफू बोलेको होइन, उहाँको एक्सपिरियन्स बोलेको हो। र के कुरा हो भने मार्केटमा अब चाहिँ हामी 3 वर्ष 4 वर्षको लाइनमा छौँ। अब मार्केट बुलमा गएपछि त, बुलमा पुगेपछि त सकियो। जर्नी भनेको त्यो मेन डिस्टेन्समा जर्नी गर्दाको, ट्राभल गर्दाको मजा आउने। बुलमा गएपछि त अस्ति 3200को मार्केट पनि 4 महिना बस्न सकेन होइन। बुलमा त पुगिन्छ। जस्तै अघि भन्नुभयो सरले, कतिवटा स्क्रिप्टहरू अल टाइम हाई लागे पनि माइक्रो फाइनेन्सका के 500को स्क्रिप्टहरू 2300 2400 पनि पुगिसकेका छन् है। अब सबै सेक्टरमा पुगेका छन्।
मार्केटमा त्यो छ, एउटा के छ भने अब लास्टको सिलिङ पोइन्ट के हो, योभन्दा नि खत्तम के हुने? अहिले हामी लगभग लगभग आज 2100 पुग्यौँ क्या हो है। 2100मा पुग्दाखेरि अलमोस्ट लो क्यापवाला स्क्रिप्टहरू चाहिँ एउटा रेन्जमा, बेस्ट रेन्जमा, गुड एकदम ब्युटिफुल रेन्जमा पुगिसकेको छ। अब मार्केटमा त पैसा हो, पैसाको त सबै भ्यालु हो। तपाईँको चाहिँ पैसा थोत्रो पैसा भए पनि त्यही भ्यालु हो, नयाँ नोट भए पनि त्यही भ्यालु हो पैसाको चाहिँ। त्यो कारणले गर्दा स्क्रिप्टमा मार्केटमा लो क्यापवाला कम्पनी मात्रै कम्पनी त होइनन्, पैसा त ठुलो क्यापवालाको पनि पैसा हो, भ्यालु पनि त्यही हो, वर्थ पनि त्यही गर्छ नि। त्यसको एफेक्ट कति लङ टाइमसम्म हुने हो होइन। अब कमाउने मान्छेले त अहिले एकुमुलेसन गर्छन्, अब मार्केट चाहिँ 3200 क्रस गरेर 4000मा पुग्यो, त्यो बेलामा सेल गर्छन्, 4000मा पुग्नु साटो चाहिँ 3900मा 3700मा सेल गर्लान् होइन। र अहिले चाहिँ बेस्ट टाइम हो। अनि लक्ष्मी दाईले जो भन्नुभएको थियो बुल चाहिँ स्टार्ट भएको हो कि यस्तो उहाँलाई महसुस भएको थियो, किन भन्दाखेरि पनि उहाँको एक्सपिरियन्स बोलिरहेको थियो। अनि मार्केटमा 40सँग पछि जाने बित्तिकै उहाँलाई गाली गर्ने, फेरि 20सँग माथि जाने बित्तिकै यो हो भन्ने, त्यो चाहिँ इम्याच्योर हो कि त्यो मान्छेको चाहिँ नलेज नभएको। मार्केटमा एउटा अहिले चाहिँ के छ भने यो अनलाइन इन्टरनेट आदि इत्यादि आएपछि ट्रेडर अलिक बढी हाबी भएको छन्, ट्रेडर बढेका छन्, जानेर नजानेर सिकेर दुई चार पैसा कमाए भएर ट्रेडर चाहिँ बढेको छन् मार्केटमा है, बढेका छन्। त्यसले गर्दा यो सानोतिनो हाहुरी आइरहेको। तर लक्ष्मी दाईले भनेको कुरामा म एकदम सहमत छु, किनभने हामी कम्प्लिटली 30 महिना त 30 महिना भन्दा पनि बढी हामी क्रस गऱ्यो होइन, अहिले 3 वर्षको 3.75 वर्षको।
रियान सर, मेरो होइन, यहाँ सुन्नु न, मान्छेले के खोजेको रहेछ, बुल भनेपछि एकदम पहिलाको जस्तो एकदम टप खोजेको रहेछ।
हजुर
मैले चाहिँ के सोचेँ भने मान्छेले बुल अब आउँछ भनेपछि बटममा चाहिँ लगानी सुरु गरोस्, मान्छेले बटम भेटाओस् भनेर मैले अगाडिदेखि भनेको 1850तिरबाट भने।
तपाईँले भन्नुभयो अनेस्टली त्यो हो, तपाईँले तपाईँको एक्सपिरियन्स बोलिरहेको थियो, तपाईँले राम्रो कुराको सजेसन दिइरहनु भएको थियो, that's a best thing. तपाईँले जे भन्नुभएको छ मलाई लाग्छ है, म आफूले सोच्दाखेरि तपाईँले एकदम न्युट्रल भएर आफूले के एक्सपिरियन्स गरेको थियो त्यो कुरा तपाईँले दिइरहनु भएको थियो मान्छेलाई फ्री अफ कस्टमा, पैसा पनि नबोकेर। त्यो बुझ्ने मान्छेले गरेका भए, किनेका भए त्यो स्क्रिप्टहरू स्टिल अहिले पनि छ नि त, स्क्रिप्टहरू त होला हाम्रो चाहिँ 60-70वटा, 90वटा, 100वटा, 200वटा स्क्रिप्टहरू
रियान सर, अब सुन्नु न, अब अर्को कुरो अझै म भनिदिन्छु, यहाँ मलाई धेरैजनाको धेरैको म्यासेजहरू पनि आउँछ। अहिले मान्छेहरू के गरिरहेछ, मैले जतिखेर अब बुल सुरु हुन्छ भने नि 1850 1900 हुँदा त्यो बेला जुन कम्पनीहरू लो प्राइसमा थिए त्यो खोजेर बसेर, ओहो हे भगवान्, त्यो प्राइसमा भेटाएँ म आज सारा संसार घर घडेरी सारा सम्पत्ति हाल्थेँ म त्यो बाबुमा भेटाएँ भनेर बस्ने मान्छे पनि भेटाएको छु सर।
हो। त्यो यस्तो क्या मान्छेको साइकोलोजी हो, साइकोलोजीसँग कसैले सक्दैन, साइकोलोजी हो। अब मार्केट अब बुल भनेर के डेली घोडा चढ्दै चढ्दै जाने त होइन मार्केट, होइन नि त। फेरि अहिलेको मार्केट चाहिँ पहिलाको आजभन्दा 4 वर्षै अगाडिको मार्केटको ट्रेन्ड, 5 वर्ष अगाडिको मार्केट ट्रेन्ड र अहिलेको ट्रेन्डमा त फरक भएको छ। मार्केट चाहिँ अब राम्रोसँग बढ्छ, 5000 होइन। जस्तै अहिले हामी 2100 2000 भन्दा तल हुँदाखेरि मार्केटहरू 3200को अल टाइम हाईलाई टच गरिसकेको छ कतिवटा स्क्रिप्टहरू। वाइ किन भने कतिजनाले मार्केटको साइकोलोजी बुझिसकेको छ, मार्केटमा चाहिँ कतिजना चाहिँ ट्रेडर छन्, कसरी ट्रेड गर्छन्, कति पैसा मार्केटमा आइरहेको छ, कति पैसा गइरहेको छ, कस्तो बेला चाहिँ मार्केटमा चाहिँ गेम भइरहेको छ, सबै डेटा एनालाइसिस गर्दै गर्छ। ब्रोकरहरू को को छन्, ब्रोकरका धेरैजना राम्रो राम्रो ठुल्ठुला इन्भेस्टरहरू ब्रोकरकै साथीहरू हुन्छन्। ब्रोकरमा त एटलिस्ट के थाहा हुन्छ भने कुन कम्पनी बढी सेल भइरहेको छ, कुन कम्पनी बढी गइरहेको छ, के भइरहेको छ, यो त भइरहन्छ मार्केटमा। अनि यसले गर्दाखेरि अहिले चाहिँ किन्ने राम्रो कम्पनी, अब फेरि राम्रो कम्पनी भन्छु म है, राम्रो हामी खालि लो क्यापको म कुरा गरेन, राम्रो कम्पनी हो त्यो गर्ने मान्छेहरूलाई अहिले जस्तो बेस्ट किन्ने र बुलको सुरुवात चाहिँ अब हुन्छ, हुनैपर्छ, हुन्छ पनि। न्युजमा पनि आइसकेको छ। आज मात्रै अर्थमन्त्रीजीले के भन्नुभएको थियो भने म चाहिँ कुनै पनि हिसाबले अहिलेको देशको अर्थतन्त्र यसरी राम्रो बनाउँछु भन्नुभएको छ। What does that mean? फेरि त्यो मान्छे एकदम सिरियस मान्छे हो, वर्षमान पुन भनेको एकदम सिरियस मान्छे हो। उसले केही पनि कुरा राम्रो गर्दै आएको छ क्या, पहिला त्यो लडाकु हुँदादेखि पनि उसले आफ्नो प्रोग्रेस देखाउँदै आएको। अहिलेको अवस्थामा देशको इकोनोमीलाई चाहिँ उहाँले एकदम मस्त बनाउने, त्यो इकोनोमी मस्त भनेको चाहिँ तपाईँ चाहिँ मस्त 7 दिनमा 4 दिन गएर रेस्टुरेन्टमा गएर खान सक्ने अवस्था हुने, तपाईँ होलिडेमा जान सक्ने अवस्था हुने, तपाईँसँग मस्त पैसा हुने, रेस्टुरेन्टवालाले पैसा कमाउने, जग्गावाले मान्छेले नयाँ घर किन्ने, ब्याङ्कमा चाहिँ पैसा ब्यालेन्स जम्मा हुँदै जाने, यो अवस्था सिर्जना हुन्छ अब एक वर्षपछि। त्यसपछि बुल पनि अटोमेटिकली सुरु हुन्छ। बुल सुरु के अब त्यही बेलामा बुल त अब अस्ति 1.5-2 महिना 1-1.5 महिनाको आएको थियो भने अहिले 3 महिना चल्ला। तर किन्ने अहिले हो, बेच्ने चाहिँ मान्छेको आफ्नो निड्स, मलाई यति पैसा भए पुग्छ, यति पैसा भए थाहा छ भन्ने बेच्ने हो। तर मार्केटमा बुल चाहिँ अब बिस्तारै सुरु भएकै हो। किन सुरु भएको भने स्क्रिप्ट हेरेर थाहा हुन्छ कि अहिले ट्रेन्ड चेन्ज भएको छ। अनलाइनले गर्दाखेरि लो क्याप राम्रो कम्पनी पहिला बढ्नु पर्थ्यो, अहिले के भइरहेछ भने लो क्यापवाला बढिरहेको छ। अब त्यसपछि what next, हामी चाहिँ साधारण केही पनि दिन नसक्ने फाइनेन्समा 600-700 रुपियाँ हाल्छौँ, तर बेस्ट दिन सक्ने स्क्रिप्टहरूलाई नहाल्ने भनेपछि अब नेक्स्ट अल्टरनेटिभ मान्छे सोच्ने कहाँ, अब बेचेँ मैले ल यो लो क्यापवाला कम्पनी एउटा हाईमा गएँ, अब बेचेँ, त्यो पैसा कहाँ हाल्ने, फेरि ल्याएर त्यही हाई क्यापमा हाल्ने त होइन होला, पक्कै पनि लो क्यापमै हाल्यो। अल्टरनेटिभली जाने चाहिँ मार्केट बुलमा हो, बुल सुरु भएको छ। यो कुरामा लक्ष्मी दाईलाई मैले फुल सपोर्ट छ र ट्रस्ट पनि छ लक्ष्मी दाई।
अलिअलि अलिअलि डग छुट्यो है, अब बोल्न नपाए जस्तो हुन थाल्यो।
अब यो
जता रुममा गयो नि मान्छेहरू भाषण टोकिरहने यार, कहाँ जाने होला त? अहिले त अलिअलि बोल्न पाइन्थ्यो, समस्या होला। बोल्न चाहिँ बोल्न, चुट्टो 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 एकछिन।
लक्ष्मी दाई, तपाईँलाई मेरो कुरा के लाग्यो लक्ष्मी दाई, भन्नुहोस् त।
ठिकै छ, आफ्नो विचार हो सबैजना साथीहरू। मलाई एक दुईजनाले डिस हाने पनि मलाई के थाहा छ भने मलाई यो क्लब हाउसमा 95%ले के नराम्रो भने पनि 95% मान्छेहरूले लक्ष्मी is the best भन्छन्। यो कुरोमा म ढुक्क छु। त्यो चाहिँ
त्यो त 100% हो नि दाइ।
त्यसमा एकजना सिप्रोजी पनि हुनुहुन्छ।
म त बुलमा लक्ष्मीलाई फोर्चुनरमा हालेर पोखरा घुमाएर लिएर आउने भन्ने प्लान गरिरहेको छु।
त्यसको फरमाइस सबभन्दा धेरै डिस हान्ने पनि सिप्रो बोरो हो है फेरि।
सर यो अरू मान्छेले डिस हान्यो भनेर, अरू मान्छेले डिस हान्यो भनेर हाम्रो दिमाग आफ्नो दुखाउने होइन क्या।
होइन, म
तपाईँ पब्लिक फोरममा आएर बोल्नुहुन्छ, दुनियाँ मान्छेहरू डिफ्रेन्ट कन्सेप्टका डिफ्रेन्ट माइन्डसेट भएका मान्छे आएर के के बोल्छन्। घरमा स्वास्नीसँग झगडा आएर गरे पनि यहाँ क्लब हाउसमा बोल्ने, बिजनेसमा घाटा भए पनि यहीँ क्लब हाउसमा आएर बोल्ने, उता के भने बोल्ने, सबै मान्छेले कुराले यो भन्यो भनेर आफ्नो दिमागलाई वेट लिएर सोचेर त्यो that's West of time. त्यो तपाईँले गर्नु भएन क्या, त्यो गर्ने नै होइन। कसले डिस हान्यो, कसले डिस हान्यो होइन, तपाईँले आफूले क्लोजबाट चिनेको जानेको राम्रो बाउले डिस हाने, आमाले डिस हाने पो टेन्सन त, दुनियाँ मान्छेले डिस हाने के टेन्सन भयो तपाईँलाई? तपाईँले आफ्नो इन्फर्मेसन सेयर गर्नुभएको कि होइन? अन्त अरूको कुराले गर्दाखेरि त्यो साइकोलोजी प्रब्लम हो क्या, त्यो कसैले के भन्ने मतलबै गर्नु हुँदैन क्या। सो
अब यो मैले हालेको माथिको चार्टमा एमएसिडीले त्यो अलिकति मात्रै जिरो लाइन कट्न अलिकति बाँकी यति, अब दुई बाँकी छ, दुई माइनस कतिसम्म पुगेको थियो, माइनस 200, माइनस 150, 200 पुगेको यो एमएसिडी अब 2 अङ्क 3 अङ्क मात्रै बाँकी छ माइनस हुन, माइनसबाट जिरो लाइन माथि उक्दिँदैन क्या एमएसिडी। म व्यापक अध्ययन अनुसन्धान गरेर म त्यतिकै हावातालमा त केही पनि कुरा प्रस्तुत गर्दिनँ। व्यापकमा 3 अङ्क रातो छ, 3 मात्रै छ तल एउटा, त्यही पनि एउटा लाइन, यो रातो लाइन अलिकति जिरो लाइन कट्न थोरै टेकिसकेको छ कि। अब यो जिरो लाइन माथि गएपछि फिनिस के सिद्धियो, जिरो लाइन माथि गएपछि फिनिस के, यस्तो मजाको डाइभर्जेन्स छ।
कसैले लक्ष्मी तपाईँ चार्टमा हुनुहुन्छ, कसैले एसडिएल 1300मा किनेको छ भने त्यसले कतिमा बेच्न पाउँछ होला त? यसो अलिकति अनुमान लगाउन सक्नुहुन्छ?
त्यस्ता गाइने कुरा चाहिँ नगरेर मैले जिन्दगीमा यत्रो यो कम्पनी यति पुग्छ, यतिमा बेच्ने, यति गर्ने भन्ने कुरै होइन के, मेरो कुरै होइन। नेप्से यति अङ्क पुग्छ, यतिमा झर्छ भन्ने मेरो कुरै होइन। समग्र रूपमा मैले भनेको नेप्सेको अवस्था के छ, हामी कुन कुन अवस्थामा छौँ भन्ने मात्रै हो होइन। चाम छ कि छैन होइन, बजार माथि जाने देखिन्छ कि लङ टर्ममा तल आउने देखिन्छ कि, त्यो कुरो हेर्ने हो क्या मैले। म त्यस्तो खालको धर्का तान्ने दिनदिनै आज यति अङ्कले बढ्छ। एक डेढ वर्ष अगाडि यहाँ युनिभर्सिटी पढेर आज 17 अङ्कको क्यान्डल हो, आज यति अङ्क क्यान्डल नापी नापी बनाउँछु भन्ने मान्छे आज क्लब हाउसबाट बेपत्ता छन्। यी दिउँसो ट्रेडिङ टाइममा आएर आज यति अङ्कले हरियो हुन्छ, यति अङ्कले रातो हुन्छ, म मिलाइदिन्छु ठ्याक ठ्याक भन्ने मान्छे बेपत्ता।
दाइ, यो गाइने कुरा भने चाहिँ कस्तो कुरा हो यो?
गाइनेले र्याइ र्याइ सारङ्गी रेटर के भन्छ, ए तिमी हामी भेट भएको दिन सङ्लो पानी धमिलो मन किनभने जस्तो कुरा भयो।
जवाफ पाउनुभयो सिप्रो सर, के रहेछ गाइने कुरा भनेर।
मिठो जवाब पाएँ यार। यो त म जिन्दै मान्छेलाई प्लाट्ट प्रश्न सोध्दिनँ यार, यो त लास्टै यो।
त्यो जसको एन्सर चाहिँ अलिकति नआउने खालको हुन्छ त्यसलाई चाहिँ गाइने कुरा भन्ने हो कि, गाइने यस्तो गाइने कुरा नगर भनेर।
लक्ष्मी सर नमस्ते, एउटा सानो कुरो सोध्नु मन लाग्यो।
नमस्ते सर, नमस्ते, भन्नु सर।
हिजो नि सोधेको थिएँ, तपाईँ अब अफलाइन गइहाल्नुभयो नबोलिकनै होइन, बेलुका ढिला भएर नि होला। जस्तै मार्केटले सधैँ अब 1850 1900मा आउने, सधैँ जाने, 2100 2200 जाने, त्यहीँ घोप्ट्याउने, फेरि तल आउने गरिरहँदा अब यो ब्याज दरको सपोर्ट पनि छँदैछ, रिजर्भको सपोर्ट पनि छँदैछ, योभन्दा पहिला पनि थियो। त्योभन्दा नि अब यो 2200को ठुलो खड्को देखियो क्या यहाँनिर चाहिँ। यो पालि यो खड्को पार गर्ला त?
अब खराब नीति अझै पनि खराब कुराहरू बिचमा आएन भने चाहिँ मलाई जान्छ जस्तो लाग्छ। किनभने मैले तपाईँ अब रेगुलर सुन्नु भएकै छैन, मैले पहिलादेखि भनिरहेको छु, हेर्नु होइन। अब त्यो सबै कुरो भनेर यहाँ गीत गाएर हुँदैन होइन। यो कुरो मैले कति एक्सपेक्ट गरेँ भन्ने कुरो मैले भनिसकेको छु। हेर्नु, पोहोरको बजेटदेखि मौद्रिक नीतिसम्म कति अङ्क राइज भएछ, यसपालि कति राइज अनुमान, त्यही लेभलको राइज हुँदा नेप्से कहाँ पुग्छ, त्यो कुरो मैले एनालाइसिस गरिसकेको छु। तपाईँले सुन्न छुटाउनु भएको भए त्यो अलग कुरा भयो होइन। त्यस कारणले गर्दा अझै पनि खराब कुरा आएनन् भने चाहिँ म चाहिँ आशावादी छु है सर, त्यति भनेँ मैले। अब यहाँ धेरै भनौँ भनेदेखि फेरि यहाँ अरू अरू कुरा हुने, मान्छेहरू आ हो हा हो गर्ने ओर्ने माहौल होइन। अघि पनि भनिसकेँ त, कति म किन यहाँ टिकिरहेको छु, मान्छे किन हराए, लापत्ता भए, कस्ता कस्ता ठुला मान्छे आएर रोएर गए, कुवा कुवा क्लब हाउसमै रोएर, अब म आउँदिनँ, अब जिन्दगीमा म केक पनि काट्दिनँ भनेर रोएर गएँ यार। त्यही भएर अलिक बोल्दा विचार गर्नुपर्छ कि सर।
होइन, यो सम्बन्धी त अब मार्केट 1100बाट 3200 पुग्दा पनि अब तपाईँलाई पनि सुने हो, अरू ठुल्ठुला खेलाडीलाई पनि सुनेकै हो। उहाँहरू अहिले अब अहिलेसम्म आइपुग्नु भएको छैन। लगभग 2700भन्दा तल मार्केट गएपछि मैले चाहिँ सुनेको छैन, म रेगुलरै सुन्छु होइन। अनि अहिले अब यो फेरि 1800बाट जाँदै गर्दा लगभग 3-4 चोटि ठोक्यो 2200मा होइन। यो बिचमा तपाईँ पनि मार्केटमै हुनुहुन्छ होइन, अब हामी पनि मार्केटमै छौँ। त्यही भएर यो चाहिँ अहिलेको अनुमानित चाहिँ के छ भनेको, अहिलेको मार्केटको नराम्रो पक्ष भनेको त्यही 15 र 20 करोडको एउटै बाँकी छ खोल्नलाई होइन र?
होइन, अरू अरू कुराहरू पनि छन्, के के कुरा छन् होइन। त्यो अब खोल्ला नखोल्ला होइन, अब मान्छे धेरै आशावादी पनि छन् होला जस्तो लाग्छ। अब हेरौँ न सर, अहिले बजार 1800 नगइकन बिचैबाट पनि फर्किरहेको छ होइन। 1800 पहिला त जहिले पनि त्यही 1807, 1815, 1825 हुँदै अनि फर्किया हो होइन। अहिले त अब त्यो लेभल नभेटाइकन अलिक बिचैबाट फर्किया छ। कम्पनीहरू हायर हाई बनाएर गइरहेछन् होइन। चाम त छ नि, रुपी भ्यालु आइरहेछ, पैसाको कारोबार हेर्नुहोस् होइन। भलै मान्छेले ट्रेड गरे होलान् होइन।
त्यो त त्यही हो लक्ष्मी सर, अब पहिला अब लगभग लगभग 1.5 अरब 2 अरबसम्म पनि देखियो। अब रुपी भ्यालु अहिले अब एभरेज 5 अरबै पुग्यो। अब तपाईँले बुल घोषणा गर्नुभएको त लगभग लगभग 6 महिनै भइसक्यो त्यो 1800 के अरे 50कै आसपासमा चाहिँ ल है यहाँबाट सुरु हुँदैछ बुल भनेर होइन। अब हेरौँ अबको यो सिजनमा चाहिँ 2200 पक्का काट्छ भन्ने चाहिँ आशा छ कि छैन तपाईँलाई भनेर सोधेको मैले।
सर अब मैले 1850तिरै बनायो हेर्नु होइन। धेरै कम्पनी अहिले डबल मूल्य छन्। जिबिएल हेर्नुभयो भने त्यहाँबाट अहिले डबल मूल्य छ, हाइड्रो पावर डबल प्राइसमा छन्, इन्सुरेन्सहरू अहिले 40% माथि छन् होइन। त्यस कारणले अब मैले चाहिँ साथीहरूले तलै बटममै सेयर समातेर बस्न सकौँ सबैजनाले भनेर मैले आफ्नो त्यो तर्क दिएको हो पहिल्यैदेखि होइन। 6 महिना अगाडि बुल आउँछ आउँछ भनेको कारण अहिले मान्छेहरू त्यो 6 महिना अगाडिको प्राइस खोजेर बसिरहेछ। त्यो मूल्यमा आएदेखि म फेरि सारा संसार ल्याएर किन्ने थिएँ भन्ने मान्छेहरू पनि छन् के। त्यो कुरो बुझ्नुभयो नि होइन? म 6 महिना
त्यतिखेर एक खालको चाहिँ यस्तो पनि देखियो क्या, जस्तै अब पहिलाको 1100बाट मार्केट माथि जाँदाखेरि त्यतिखेर हाइड्रो पावरको सेयरहरू चाहिँ लगभग अब कोहीको त 46 रुपियाँ पनि थियो होइन। त्योभन्दा पछि एभरेज 100 रुपियाँ 120 30 सबै थियो, ब्याङ्क पनि त्यही आसपासमा आएको थियो। फेरि न त्यही आसपासमा आउँछ कि भन्ने त्यहाँनिर डराएको पनि देखियो क्या, तर त्यो चान्स भएन।
ल गफ गर्दै गर्नु, म चाहिँ खाना खान लागेँ है त।
हस्, thank you Lakshmi sir.
के हो यस्तो सुनसान यता?
तान्नु छैन यार, हात थिचिसक्यो किची किची पार्दा पार्दा बजारमा पुरै उग्र साँडेहरू छिरिसक्यो यार, के पारा हो यो? सब सुतेर बसेर हुन्छ यस्तो तालले? ओ सरहरू ले छैन। हेलो गाइज, नबोल्ने त्यो। ओ लक्ष्मी सर, त्यो बाछो बोक्नेहरूलाई अब साँडे बोका भन्नु, साँडे छिरिसकेछ बजारमा भरभर्ती।
एकछिन खाना खान लागेको यार, सुख दिएनन् साथीहरूले।
ए कहाँ ए बजारमा साँडे आइसक्यो, कत्रा कत्रा मोटा साँडे आइसक्यो, अनि तपाईँ के खाना खाएर बसेर उठ्नुहोस्। बजारमा कस्ता कस्ता साँडे छिरिसक्यो।
आज पोर्टफोलियो बढेको दिनमा खाना पनि क्या मिठो भयो होला लक्ष्मी सरलाई। मैले भर्खर त्यो फर्सीको
पिज्जा मगायो होला नि केएफसीको, आज के भात खायो होला नि र बुढाले?
मैले फर्सीको मुन्टा खाएको, अब पोर्टफोलियो हरियो हुँदाखेरि त मुन्टा नि कस्तो मिठो हुँदो रहेछ यार।
आज बुधबार खोइ उहाँ डिस्काउन्टमा पाइन्छ भने त केएफसीको पिज्जा मगायो होला बुढाले आज। केएफसीको पिज्जा मगायो कि सिनेमा हलको पक्कु मगायो? के छ राजन सर अनि हालखबर? राजन सरको आवाज नसुने धेरै भइसक्यो कि क्या हो जस्तो लाग्न थाल्यो।
सर म पनि खाना खाँदैछु है भर्खर। मैले त्यही भएर हजुर बोल्दाखेरि मोबाइल टाढा थियो, दौडिँदै गएर मोबाइल ल्याएर हजुरलाई तानतुन गरेर यसो
ल यसो सरहरू खाइसक्नुहोस्, अनि त्यस पछाडि हामी गाउँ डुलेर आउँछौँ।
होइन गफ गर्दै गर्छु न, यहाँ काना त सुन्न मिल्छ नि त, आफू बोल्न नमिले नि।
हामी गाउँ डुलेर।
खोइ मान्छेहरू खोइ त, शिरी सर खोइ।
I am lonely भनेको एउटै हो है? लोन्ली र अलोन भने एउटै हो है? के पनि खाँदा हुन्छ है बाबा।
हुन्छ हुन्छ। ओहो, बाई सिग्नल त थोरै कम्पनीमा आएछ नि त। एमएसिडीले बाई दिएको आज कतिवटा? 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25वटा कम्पनीमा बाई सिग्नल रहेछ एमएसिडीको है। फेकेज 25वटा कम्पनी, 22-25वटा कम्पनीमा एमएसिडीले आज क्रस ओभर दियो, तलबाट काटो, एमएसिडी बाई सिग्नल आएछन्। कम्पनीको नाम पनि भनौँ कि नभनौँ त? एमएसिडीको बाई सिग्नल आएको कम्पनीहरू है। अब एमएसिडी लाउनु पर्यो अनि त्यहाँ पनि हेर्नु पर्यो। एमएसिडी एउटा के पिपिएल, जिएफसिएल, एमएफआइएल, जिएलएच, हो त रह त, एएचपिसी हो त रह त, एकेजेसिएल हो त रह त, एकेपिएल हो त buy signal, DHPL buy signal, Himal Dolakha buy signal, एमएसिडीको ऊर्जामा buy signal, NGPL buy signal, सुन्नु है, युपिसिएल बाई सिग्नल, अप्परमा पनि तलबाट काटेछ buy signal, NLIC buy signal, यो चाहिँ माथि माथिबाट एनएलआइसीको चाहिँ बाई सिग्नल स्ट्रङ छ है, नेपाल लाइफ इन्सुरेन्स। एनएलआइसिएल यसको पनि जिरो लाइनभन्दा माथि नै बाई सिग्नल आएछ है, यो पनि राम्रो छ। मेरो माइक्रो बाई सिग्नल, यो त झन् माथि माथिबाट, एमएल बिबिएल बाई सिग्नल, एचआरएलमा बाई सिग्नल, यो चाहिँ जिरो लाइनभन्दा मुनि छ है एचआरएलमा। एचआरएलको 10 गतेबाट लकिङ खुल्दैछ है म्युचुअल फन्डको। एनयुबिएल बाई सिग्नल, ओहो एनयुबिएलको माथिबाट उत्थान, NIL buy signal, CIT buy signal, MEN buy signal, Sahas buy signal, ओहो एसजेएलआइसी बाई सिग्नल, ओहो एमइएलको पनि बाई सिग्नल, एसएनएलआई पनि बाई सिग्नल। ल कतिवटा भयो गर्नु ल। एमएसिडीले बाई सिग्नल दिएका कम्पनीहरूको नाउँ मैले भन्ने सबैको जानकारीको लागि, कसलाई के केमा इन्ट्रेस्ट लाग्छ त्यो कुराहरू हेर्नुहोस्।
दाइ एचडिएलमा के सिग्नल छ दाइ? एचडिएलमा
अघि कहाँ गएको यार, म खाना खान लागेँ एकछिन, यसो स्याहारलाका टिआरपी नै गइहाल्यो।
है
ल
उता उमेश सर आउनु भएको छ, उमेश सरको कुरो सुनौँ भनेर गएको।
को उमेश सर, को उमेश सर भने त्यो पहिलाका चाहे
पुरा पहिलाका
टिए पढेका।
सिए।
अनि ल 24 सिप्रोजी 24-25वटा कम्पनीमा आज एमएसिडीले क्रसओभर दिएर बाई सिग्नल आएछ। ल मैले सुने हो, कम्पनीको नाम पनि भन्ने मैले जम्मै
ए म त भर्खरै
सुने छैन, फेरि दोहोऱ्याइदिउँ त बाई सिग्नल आएका कम्पनी।
के भन्छ दाइ, तपाईँलाई अब जाँगर लाग्छ भने दोहोऱ्याउनु, नत्र अल्छी लाग्छ भने पर्दैन है।
ल PPL, GFCL, MFIL, GLH, AHPC, AKJCL, AKPL, DHPL, Himal Dolakha, Urja, NGPL, UPCL, Appar, NLIC, NLICL, मेरो, MLBBL, HRL, NUBL, NIL, CIT, MEN, Sahas, SJLIC, MEL र एसएनएलआईमा आज फ्रेस बाई सिग्नल छ, एमएसिडीले तलबाट काटेछ। ल हिस्टोग्राम हरियो, तलबाट हरियोले रातोलाई काटो, यति कम्पनीहरू मैले त्यति भनिदिएँ, अब नभन्नु रे टिपेलाई टिपे, अब नभन्नु।
काट्यो दाइ, अब त मार। एउटा बुलेट बाइक आयो त दाइ आजको दिनमा।
अब यो बाई सिग्नलको भयो है, पख्नु नेक्स्ट अरू हेर्नु पऱ्यो नि त।
लक्ष्मी सर, यो तपाईँले केबाट हेर्नुहुन्छ?
यो केही कुरा यसो जानकारी दियो तपाईँले कहाँबाट थाहा पाइस के गरी भने यस्तो ताली नगर्नु सरहरू, यस्तो नगर्नु। सबै मेरो खुफिया राज जम्मै कुरा मैले कहाँबाट कसरी जम्मै सिकाइदिएँ भने त फेरि सबैजना एउटै भएर कहाँ हुन्छ र सर?
होइन, यो होइन, तपाईँले सिकाउनु भयो भने सबैले थाहा पाउँछ। यो स्टक भन्नुभन्दा त होइन, यसरी हेर्नु है साथी हो भन्दा सजिलो हुन्छ भनेर हो कि।
त्यो आउँदैन होला सर तपाईँहरूको। तपाईँ कुनै किन्नु भएको छ तपाईँले त्यो लिनु भएको छ पेड च्यानलहरू?
छैन सर, मेरो नेप्से अल्फा त्यो फ्रीवाला मात्रै छ।
ए त्यसो भए आउँदैन कि सर, त्यही भएर भने हो है सर।
ए हजुर हजुर, thank you.
मैले पैसा तिरे भएर आएको हो यो है। अब अर्को कुरा हेरौँ, अब एमएसिडीको सेल सिग्नल चाहिँ छ कि छैन है त। एमएसिडी सेल, आहा 1 2 3 चारवटा कम्पनीमा नराम्रोसँग सेल सिग्नल आएछ, त्यो चारवटा कम्पनी भनिदिन्छु है। फेरि यसलाई चाहिँ खरिद बिक्रीको लागि बाई सिग्नल सेल सिग्नल नसम्झिनु होला नि। एमएसिडीले माथिबाट काटेको चारवटा रहेछन्, एउटा जेएफएल, एचएलबिएसएल, बिएनएचसी, एनएमएलबिबिएल, यति चारवटा कम्पनी। साथीहरू नरिसाउनु होला, यसमा चाहिँ माथिबाट काटेछ एमएसिडीले, अघि भनेका कम्पनी तलबाट काटेको। अब मैले एमएसिडीको माथिबाट काटे पनि भन्ने, तलबाट काटेको पनि भन्ने। अब आरएसआई 70 कटेको कम्पनी कतिवटा रहेछन्? आरएसआई 70 कटेको एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, नौवटा, 10वटा, 10वटा कम्पनीको आरएसआई 70 कटेको। आरएसआई 70को बारेमा दुई थरी मत छ हेर्नुहोस्। एक थरी मान्छेहरू आरएसआई 70 कटेपछि किन्नु हुँदैन, बेच्नुपर्छ भन्छन् होइन। 30 मुनि आएपछि किन्ने, 70 काटेपछि बेच्ने भन्छन्। त्यो कुरो ट्रेडरहरू, अर्को थरी ट्रेडरहरूले चाहिँ के भन्छन् भने, फेरि तपाईँहरूलाई बाई सेलको हिसाबले नहेर्नु होला। अर्को थरी ट्रेडर के भन्छन्, 70, 80, 90, 95 पनि पुग्छ आरएसआई, 100 पुग्छ। त्यस कारणले 70 माथि हुनु भनेको अझ ट्रेन्डमा छ भन्ने हो, झन् किनिदियो भन्ने मान्छे पनि भेटिन्छन् हेर्नु है। 70मा किन्यो, ट्रेन्ड राम्रो छ भनेदेखि खाउ छोरी खाना, 70 माथि किन्यो अझै ट्रेन्ड छ भनेदेखि त्यसमा फास्ट ट्रेड हुन्छ भनेर मान्छे त्यो पनि हेर्छन्। ल आरएसआई 70 काटेका कम्पनीहरू चाहिँ म भन्दैछु, यु हेवा वरुणको आरएसआई 70 कटेछ, केपिसिएलको कटेछ, एनएसडिएलको आरएसआई 70 कटेछ, राधीको कटेछ 70, एमएलबिबिएलको 70 कटेछ, रुरुको 70 कटेछ, एसएलबिबिएल 70 कटेछ, एमएन ओभर 70 कटेछ, एमकेएलबी 70 कटेछ। अब 30 मुनि आएको कुनै पनि रहन्छन्। मैले अस्ति एउटा त भनिदिएको थिएँ साथीहरूलाई, 30 मुनि आरएसआई आएको कम्पनी अस्ति त भनिदिएको थिएँ मैले। त्यो कम्पनी के भयो हेरौँ है त, त्यसको नाम के थियो भने एचएल है। मैले 30 मुनि आएको अस्ति एक दिन भनिदिएको थिएँ। अब आज हेरौँ, आरएसआई 38 पुगेछ त्यो कम्पनी। मूल्य चाहिँ 30 मुनि आएको कहिले थियो भने
लक्ष्मी सर नमस्कार।
अलिकति माथि उस्तै उस्तै रहेछ, मूल्य खासै बढेर रहन्छ,
लक्ष्मी सर नमस्कार।
उस्तै उस्तै रहेछ।
लक्ष्मी सर नमस्कार।
नमस्ते सर, नमस्ते।
अनि सुन्नुहोस् न, अनि हजुरको आरएसआई को अनुभवमा कति कटे बेच्ने कति कटे चाहिँ किन्ने हो, त्यो पनि सुनाइदिनुहोस् न सर है।
त्यो हुँदैन, ट्रेन चलिरहेछ भने 90 95 पनि आरएसआई पुगेका छन् कम्पनी होइन। 80 पुग्यो भनेर बेच्यो, 90 पुगिदिन्छ, त्यो भन्न सकिँदैन क्या सर, हुँदैन। त्यो ट्रेड गर्नलाई चाहिँ ठ्याक्कै ठ्याक्कै त्यो माथि यहीँ पुग्यो, अब आरएसआई यहाँ पुग्यो, यहाँ अब ट्रेड फिनिस भन्न चाहिँ सकिएन के सर, सकिएन। नेप्सेकै आरएसआई
हजुरले चाहिँ आरएसआईमा हेर्न पर्यो भने चाहिँ कसरी हेर्नुहुन्छ भन्न खोजेको कि मैले।
म अलिकति टाइम फ्रेममा ट्रेड गर्ने मान्छे, मलाई यो आरएसआई एमएसिडीहरू धेरै हेर्दिनँ के सर। म दुईवटा कुरा हेर्छु, एउटा हल्का टेक्निकल पनि हेर्छु र अर्को कुरो चाहिँ कम्पनीको कति मूल्यमा पुगेको थियो, कतिसम्म करेक्सन आयो र भविष्यमा कति पुग्न सक्छ, त्यति कुरा अनुमान गरेर होइन। हैसियत थाहा हुन्छ क्या। तपाईँको गाउँमा 30वटा घर छन् भने त्यो 30वटा 20, 25, 30वटा घर छन् भने ती 20, 25, 30वटा घरमा को कसको हैसियत के हो भन्ने कुरो तपाईँलाई थाहा हुन्छ के, कुनसँग कतिको पैसा छ होइन। तपाईँलाई पैसा सापटी चाहियो गाउँमा भनेदेखि 20, 25वटा घरमा कुन घरमा गयो भने पैसा आउँछ, कुन घरमा पैसा हुँदैन, त्यो मोटामोटी थाहा हुन्छ कि। त्यस्तै हो, अब लामो समय बसेपछि तपाईँहरूलाई पनि हुन्छ, हामीलाई पनि हुन्छ। यो कम्पनीको हैसियत योभन्दा तल आयो प्राइस भनेपछि टिप्ने हो, किन्ने हो होइन। अनि 2-4 महिना 6 महिना राख्ने हो, त्यसको त्यो हिसाबले गर्ने हो कि। आरएसआईमा ठ्याक्कै यो रकेट साइन्स छैन के, ठ्याक्कै यो 2 + 2 4 भने जस्तै आरएसआई यति पुगेपछि बेच्ने, यतिमा किन्ने भन्ने चाहिँ हुँदैन है सर, त्यो कुरामा चाहिँ नजानु होला है। है विशाल सर, मैले यति नै भने। अब एमएसिडी आरएसआई
हस् सर, धन्यवाद, इन्फर्मेसनको लागि धन्यवाद।
यो यतिमै भन्ने हुँदैन सर। ओहो, अब upper cross upper Bollinger band है, अप्पर बुलिङ्गर ब्यान्डभन्दा पनि माथि ट्रेन्डमा चलेका कम्पनीहरू चाहिँ कुन कुन रहेछन् भनेदेखि BHL, SGSC, CORBL, GUFL, MPFL, KKSC, KPCL, NSDL, PPCL, Radhi, SPDL, UMHL, USHEC, MLBBL, NRN, BBC, MEN, Tamor, PSCL, SMJC, BG Bhagwati, MKCL, यिनीहरू चाहिँ अप्पर बुलिङ्गर ब्यान्डभन्दा पनि माथि गयो क्या प्राइस।
ए दादा अघिको आधी है, अस्ति नै हेरेको आधी है।
अब लोवर बुलिङ्गर ब्यान्डमा है, लोवरमा त एउटा पनि कम्पनी रहन्छ, तलको कम्पनी एउटा पनि रहन्छ, जम्मै माथि गएका थिए। अरू कतै बिच बिचतिर कता होला नि। अब अप्परमा गएको चाहिँ अप्पर क्रस गरेर अप्पर ब्यान्डभन्दा पनि प्राइस माथि गएको चाहिँ मैले भनिदिएँ है। एउटा दुइटा कम्पनी त मेरो पनि परेछ, हेर्नु पऱ्यो यहाँ। अब बुलिङ्गर ब्यान्ड लाउनु पऱ्यो। अब त्यो कम्पनी मैले वाच लिस्टको कम्पनी यो हो त रहेछ त, बुलिङ्गर ब्यान्ड 2 रुपियाँ तल छ, कम्पनी माथि गएछ। अब अर्को कम्पनी कहाँ गएछ हेर्नु पऱ्यो। ओहो, रमाइलो पो छ त यो पनि। अनि अब वाच लिस्टको रहेछ एउटा, हेर्नु पऱ्यो वाच लिस्टको। हो, यो पनि मिडल ब्यान्डभन्दा तलबाट एकैचोटि मिडल ब्यान्ड माथि पुगेछ, अप्पर ब्यान्ड माथि पुगेछ, मिडल ब्यान्डभन्दा तलबाट अप्पर ब्यान्ड एकै एकै क्यान्डलले खाइदिएछ। यस्तो पो कम्पनी छान्नुपर्छ। यो पनि काइदा यो भोलि हेर्नुपर्छ। यहाँ यो पनि उडिहालेछ नि, यो आउँदैन त, कस्तो लोड भएको। यो पनि ठिक छ, ल ठिक छ, ल सब कुरो ठिक छ। ल बुलिङ्गर ब्यान्डको अप्पर ब्यान्डभन्दा माथि गयो भने, र मैले अर्को हेरिरहने कुरो के हो भनेदेखि ट्रेड गर्दाखेरि बुलिङ्गर ब्यान्डको अप्पर ब्यान्डमा क्यान्डल पक्रेर गइरहेको छ त्यो लाइनसँग भनेदेखि त्यतिन्जेलसम्म ट्रेड लिने। अब त्यो अप्पर ब्यान्ड छोडेर लाग्न थालेपछि त्यो फेरि 100% काहीँ पनि हुँदैन है, मिल्दैन। फेरि अलिकति तेर्सो तेर्सो हिँडेर फेरि माथि अप्पर ब्यान्ड समाउन पनि हुन्छ, ट्रेन छ भने कन्टिन्यू हुन्छ, अलिकति करेक्सन आउने फेरि माथि जाने पनि हुन्छ। सबै कुरो एउटा कम्पनीको मात्रै टेक्निकल हेरेर हुँदैन, सम्पूर्ण नेप्से सबै कुरा हेरेर त्यो कुरो मिल्छ। अब भन्नुहोस्, अब अर्को कुरो के हेरौँ, बुलिङ्गर ब्यान्ड हेऱ्यो, अब सुपर टेन बाई है। आहा, सुपर टेनले 1 2 3 4 5, पाँचवटा कम्पनीमा सुपर टेनले बाई दिएछ है, पाँचवटा कम्पनी। सुपर टेनको चाहिँ अलिक स्ट्रङै हुन्छ कि के हुन्छ, मैले त्यति युज चाहिँ गर्दिनँ। हाम्रो नेप्सेमा पनि बुल देखाइसकेको छैन सुपर टेनले चाहिँ। सुपर टेन र इचिमोको क्लाउडको अलिक ढिला आउँछ सिग्नल है। जियुएफएल, राधी, युएमएचएल, बिबिसी, पिएचसिएल यति पाँचवटा कम्पनीमा चाहिँ सुपर टेनले पनि बाई दिएछ। अब म त लाएरै हेर्छु हो साथी हो, एकपल्ट बस्नु है त।
लक्ष्मी सर, अनि यो कुन चाहिँ टेक्निकल एनालाइसिसले छिटो बाई एन्ड सेल भनिदिन्छ लक्ष्मी सर?
सुपर टेन हो, गुफलमा बाई आएछ। राधीमा पनि आजको क्यान्डलमा बाई आएको हो। अर्को युएमएचएलमा पनि आजको क्यान्डलबाट बाई आएछ। बिबिसी भने विशाल बजारमा पनि बाई देखाएछ। पिएचसिएलमा पनि आजको क्यान्डलबाट सुपर टेनले बाई देखाएछ है। अब सुपर टेनले सेल कुनैमा पनि छैन आज सेल है, देखाएको रहन्छ आज यो। अब अर्को एउटा इन्डिकेटर हुन्छ, 5 दिन र 20 दिनको मुभिङ एभरेज लाएर हेर्ने चलन हुन्छ होइन। 5 दिन र 20 दिनको मुभिङ एभरेजले सेल सिग्नल चाहिँ चारवटा कम्पनीमा दिएछ, एडिबिएल, डिएलबिएसएल, एसकेबिबिएल र सर्वोत्तम। 5 र 20को चाहिँ गोल्डेन क्रसओभर कतिमा आएछ? 1 2 3 4 5 6 7 8 9 10 11वटा कम्पनीमा गोल्डेन क्रसओभर आएछ 5 र 20 मुभिङ एभरेजको। आरएफपिएल, केआरबिएल, पिएमएचपिएल, पञ्चकन्यामाई, राधी, एसपिडिएल, युएमएचएल, युएनएचपिएल, सिबिबिएल, टिएसएचएल, आरबिसिएल र सासमा चाहिँ गोल्डेन क्रसओभर आएछ 5।